भिडियो हेर्दो रहेछ तेरो त्यो
गाइज, म चाहिँ पैसाको बुके बनाउन आँटेको होइन। हाम्रो विशाल मामाले आफ्नो दाइको लागि पैसा पठाइदिएको छ बर्थडे गिफ्ट, त्यही भएर पैसाको चाहिँ बुके बनाउन ट्राई गरेको। बनाउनु त मैले पहिले बनाएको छैन, फर्स्ट टाइम हो। अब let's see कस्तो हुन्छ रिजल्ट। म हजुरहरूलाई रिजल्ट पनि देखाउने छु गाइज। फाइनल्ली मेरो पैसाको bouquet is ready. Expectation versus reality, त्यो पनि ठिक छ, काम चलाऊ। अनि हजुरहरूले सोच्दै हुनुहुन्छ होला यति राति यो चाहिँ के गर्दैछ भनेर। सो आज चाहिँ रहेको छ हाम्रो माइला मामा यानि कि मेरो ससुरा मामाको बर्थडे। सो हामी सबै मिलेर चाहिँ उहाँलाई सरप्राइज दिने भनेर हामी चाहिँ मावलातर्फ जाँदैछौँ गाइज। ल है, हाम्रो गाइजहरू चाहिँ यतानिर तुम्बी झुला बोकेर जाँदैछौँ सरप्राइज दिनलाई। हाम्रो पार्टीहरू हिँड्दैछ, हाम्रो ग्याङहरू यतातिर उतातिर अगाडि, सबभन्दा अगाडि चाहिँ बच्चा बुच्चीहरू हिँड्दैछ, त्यसपछि हामी ठुला ठालाहरू हिँड्दैछौँ, यता पछाडि पनि छौँ है। अब मावला पुगेर हाम्रो मामाको रियाक्सन हेर्ने हो, कस्तो रियाक्सन दिनुहुन्छ उहाँले। दिव्यान भाइ के बोकेर हिँडेको? ठुलबालाई कोसेली हो? आज कसको बर्थडे रे? हो, ठुलबालाई के गिफ्ट दिने? कस्तो फिल भइरहेको त तिमीलाई? रमाइलो लागिरहेछ? हाम्रो जेन्सालाई कस्तो फिल भइरहेछ त?
एकदम अल्छी लागिरहेको।
किन नि हौ त्यस्तो?
किन अल्छी लागेको छ?
हो र। ए हाम्रो अर्को पार्टीहरू यहाँ ए बोक्दै आइरहेको रहेछ। ए भान्जी खै यता हेरे, खै यता एक लुक्स, यता यता कता जानु लागेको भान्जी? बाजेको बर्थडेको केक खाने हो। यहाँ छ हाम्रो कान्छी भान्जी फेरि मामाको पुरा गिफ्ट बोकेर आइरह, flower. Oh money money money. Guys हाम्रो चाहिँ केकवालाले डिले गर्यो है, केक डेलिभरी भएन, त्यही भएर हामी चाहिँ केकको पर्खाइमा छौँ हाम्रो सबैजना साथीहरू। हामी त केकको पर्खाइमा एकदमै है, अब डेलिभरी बोयले एकदमै डिले गरिदियो। 1 घन्टा भइसक्यो हामी पुलमा वेट गरेर बसेको, किनभने केक आएर डाइरेक्ट अब घरमा गएर चाहिँ सरप्राइज दिने भन्ने कस्तो ठुलो प्लान थियो। केक डेलिभरी बोयले डिले गरिदिएको भएर हामी चाहिँ यहाँ पुलमा आइरहेको छौँ है। पुलमा यसरी बस्यो, 1 घन्टा बसेको यसरी भइसक्यो है। फाइनल्ली हाम्रो केक पनि आइपुग्यो अनि हामी सरप्राइजको लागि एकदमै दमदार रेडी भइसकेको अवस्था होइन। मेरो छोरीले चाहिँ स्प्रे बोक्दैछ, स्नो स्प्रे, अनि हाम्रो बहिनीले चाहिँ बुके बोक्दैछ, हाम्रो फ्लावर प्लस पैसा बुके। हाम्रो भान्जी पनि एकदमै एक्साइटेड हो कि होइन भान्जी? दिव्यान भाइ त झन् एक्साइटेड। अनि हाम्रो माइली बहिनी, खै ठुली बहिनीहरू आउँदै आएन। ल फाइनल्ली हाम्रो केक चाहिँ आइसक्यो है। अहिले नै गाला गालामा दल्ला। ओइ बर्थडे सरप्राइज दिने मान्छेहरू के भएको बाटोमा? ओइ केक अहिले झर्छ। ल जाउँ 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 जाउँ, let's go, छिटो जाउँ। केक त बाइकमा अब डेलिभरीवालाले बिगारेर ल्याइदिएछन्। को हो? ल ल जाउँ जाउँ।
बर्थडेवाला मान्छेले थाहा पाइसक्यो होला हल्ला।
अँ हो भनेको कति हल्ला गर्छन् हौ। फाइनली हामी चाहिँ सरप्राइज दिनको लागि रेडी भयौँ। कतिको एक्साइटेड हुनुहुन्छ त हाम्रो बहिनी? ल जाउँ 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 जाउँ, let's go. Cake झर्ला नि फेरि। ल जाउँ है, त्यहाँ हिलो छ। ल जाउँ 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 साथी हौ, जाउँ जाउँ जाउँ।
एउटा अहिले होला है।
ओइ लड्छ है, बिस्तारै हिँड केटाकेटी हो, अँधेरो छ।
हामी चाहिँ क्यान्डल बाल्दैछौँ अब सरप्राइज दिनको लागि है। लिप्छ होला। ल बिस्तारै हिँड न, ल हिँड हिँड ल।
मान्छे
ओ स्प्रे छर्ने मान्छे अगाडि। ए सोनाक्षी सब रहेछ आँगनमा। जम जम केटी हो जम, फाइनल्ली आइपुग्यो मामा। Birthday, happy birthday to you, happy birthday.
Cake पग्लिसक्यो, झरिसक्यो, केक भित्र राख्नु।
थुक्पा यता छ है, यो चाहिँ स्टिम गरिसकेको रहेछ। अनि यता मासु बन्दैछ, चिकन, लोकल कुखुराको मासु भएको छ। यहाँ छ हाम्रो गेस्टहरू चिया टलाएर। अनि अब हामी चाहिँ भित्र अब के के गर्नुपर्ने, उ यहाँ भित्र उता छ, यहाँ के के गर्नुपर्ने अब गर्ने हो। गाइस मासु पाक्दैछ है, मासु। यो चाहिँ थुक्पाको लागि झोल है, यो भरि झोल गर्ने हो थुक्पाको लागि। सो म चाहिँ पकाउँदैछु। म चाहिँ यता ब्याक साइडमा आएर बसेको, आगोको रापले अगाडि बस्नै सकेन है। अनि उतानिर मसला छ हाम्रो। सो म चाहिँ गर्मी पसिनाले यस्तो भइरह है, खाना बनाउँदैछु। यतानिर बर्थडेको लागि भोज रेडी प्रिपेरेसन हुँदैछ। अब बुहारी मान्छे परियो, जहाँ गए पनि किचन सम्हाल्नुपर्छ अरे क्या। त्यस्तो चाहिँ होइन, म घरमा किचन सम्हाल्दिनँ, तर अन्त चाहिँ सबै ठाउँमा किचन चाहिँ फेरि अरे क्या, फेरि खासै मिठो चाहिँ बनाउँदिनँ है, बनाउन चाहिँ म। फाइनली थुक्पाको झोल चाहिँ उम्लिसक्यो गाइज है। झोल पनि आधी गाफ्री हालिदिएँ मैले त है, पातलो पातलो भएछ। बाहिरबाट पकाएको चाहिँ कस्तो बाक्लो आएछ है मेरो सिप। तर अलिकति घटाउनु पर्ने झोल है, अलिक बाक्लो हुन्छ कि हो, बेइज्जतै हुन्छ हौ मेरो फेरि कान्छी बुहारीको सिप भनेर। गाइज फाइनल्ली रेडी भइसक्यो अब मेरो थुक्पाको झोल। मैले चाहिँ दाउरा साउरा हटाइदिइसकेँ। चियोटो लगाएर बाहिर गएर हावा खाने हो है। यता पनि छ, अघि नै देखाइसकेँ हजुरहरूलाई। र म बाहिर जान्छु, गर्मी भयो भित्र त, कस्तो हावा नै आएन। कोही नाच्दैन यार, कोहीले रमाइलो गर्दैन। बजाउ न है गीत सित यसो नाच्दैन। यहाँ चाहिँ टेबल सेबल रेडी गरिसक्यो है। बर्थडे बोय हाम्रो मामा ससुरा चाहिँ माथि जानुभएको। अहिले एकछिनमा चाहिँ केक कटिङ कार्यक्रम स्टार्ट हुन्छ यतातिर। अब चाहिँ हाम्रो बर्थडे के भन्छ, अब केक काट्नलाई चाहिँ अब स्टार्ट हुँदैछ धमाधम।
लाइटर ल्याऊ एउटा केटी। गोजी छाम्दैछु त हौ नि।
हाम्रो मामा चाहिँ रेडी भएर बस्नुभएको छ त्यहाँनिर है। अनि एउटा केक चाहिँ हाम्रो विशाल मामाको तर्फबाट, एउटा चाहिँ हाम्रो मम्मीको तर्फबाट।
होइन, दिदीको छोरीको
कसको तर्फ? ए दिदीको हो, ए अँ जेठी भान्जीको तर्फबाट एउटा चाहिँ। ल है अब रेडी गर, रेडी। ल सबजना स्नो स्प्रे खोइ कहाँ छ? ल ल ल त्यो गर्नु ल। ल मामा लु, अब क्यान्डल बलिसक्यो सबै। ल स्नो स्प्रे खोइ। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday. हाम्रो मामालाई धेरै धेरै जन्मदिनको शुभकामना। ल केक कटिङ, केक कटिङ अब।
फोटो कसले खिच्यो? मैले भिडियो बनाएको थिएँ भाइ। फेरि एकचोटि रिपिट।
ह्याप्पी बर्थडे मामा। केक त सब त्यो क्यान्डलहरू केकमा गइसक्यो, सब अगाडि अगाडि।
के हुँदैन, खाँदा मिठो हुन्छ अनि।
यता आउनु न, फोटो खिच्ने एउटा एउटा।
हाम्रो मम्मी कहाँ मतिर बालेको यतातिर।
लु आमा ह्याप्पी बर्थडेको केक। अँ ओ ल ह्याप्पी बर्थडे।
ल मामालाई खुवाइदिनु ल।
ए त कहाँ ह्याप्पी बर्थडे मनाएको हुन्छ त?
मामा खतरा खतरा आएको फोटो।